Hello everyone, good morning सेवा सबैजनालाई। It's me Sabita Rai. अनि म चाहिँ अहिले इलामबाट हो। अनि आज म यत्तिकै भिडियो स्टार्ट गरिरहेको छु ऱ्यान्डमली। अनि अझै देख्न सक्नुहुनेछ घाम आज चाहिँ टलक्क लागिरहेछ क्या, बिहान बिहानै घाम चाहिँ पुरै लागिरहेछ। अनि मेरो फुलहरू जस्तो भएर चाहिँ यहाँ चाहिँ कुखुराहरू छ। अब म चाहिँ धन्दाहरू गरिसकेँ, अब खाना सब्जीहरू गर्नुपर्ने हुन्छ। एकछिनमा भेट्छु। अहिले चाहिँ खानाहरू पनि पकाइसकेँ। अनि अब चाहिँ म लुगा धुनुपर्ने छ। यहाँ सोम दाइलाई मैले चाहिँ पानी गाँसिनँ भने यहाँ मेरो चाहिँ लुगाहरू भिजाएको छु क्या। अब दसैँको लुगाहरू पनि धुनुपर्ने छ नि त। अब त दसैँ पनि सक्यो, अब चाहिँ काम सुरु भयो, अब चाहिँ तिहार पनि आउनु आँट्यो। अनि यहाँ चाहिँ यो चाहिँ रोपेको चाहिँ होइन, तर होइन अब उयोहरू क्या, यो सयपत्री फुलहरू यस्तो फुल्नु आँट्यो। अब चाहिँ घाम पनि टलक्क लागिरहेछ पुरै सयपत्री फुलहरू यस्तो भयो भने चाहिँ अब चाहिँ यहाँ पनि तिहारको भाइब्स पुरै। अनि मैले चाहिँ यता यता मेरो फुलहरू रोपेको थिएँ, जागेछ त्यो पनि। अनि यहाँ पानी गाँस्नुपर्छ, यहाँबाट चाहिँ उँधो अर्को तल घरमा लानुहुन्छ नि त। अनि यहाँबाट यता चाहिँ हाम्रो अझै लुगा पनि धुनुपर्ने छ। अब पानीहरू जोड्छु अनि एकछिनमा भेट्छु। सानो सानो सागहरू छ क्या, यो सागहरू पनि सबै अब यो पेटीमा रोप्नु भएको छ कोपाले। अनि यो सागहरूलाई पनि मैले गोडिदिनु पर्ने छ अब। अनि यता चाहिँ मेरो बाख्रा पनि छ, अब बाख्रालाई पनि कति निकालिदिनु पर्यो यहाँ घाँस काट्नमा। अनि चाहिँ कस्तो मजाले डल्ले खोर्सानी फलिरहेछ क्या यहाँ चाहिँ। कोपाले टिपिराख्नु पनि भएको थियो डल्ले खोर्सानी। अब मैले चाहिँ यहाँ अलिअलि खोर्सानीहरू पाकेको रहेछ, यो खोर्सानीहरूलाई चाहिँ मैले टिप्छु। तर सबै यो खोर्सानीहरू चाहिँ कुहिएको छ क्या, यो यस्तो खोर्सानीहरू चाहिँ कुहिजाँदो रहेछ छिट्टै। अस्ति मैले रोपेको लसुनहरू चाहिँ यत्तिकै उम्रिँदो रहेछ क्या। यो चाहिँ अस्ति मैले रोपेको लसुनहरू हो। अनि यो चाहिँ हाम्रो खोर्सानी बारी हो। अनि सुहाना हाई भनिदिनु, खै हाई भनेको, हाई भन्नु। यिनीहरू त मेरो भदैनीहरू चाहिँ खेल्दैछ है। हाई भन्नु सुहाना, हाई भनिदेऊ। के गरेको सुहानाले? माम पकाएको नि, निनीलाई दिने? निनीलाई पनि माम दिन्छ अरे। यता चाहिँ यिनीहरू चौतारामा खेलेर आम्मामा। गुराँस पनि हाई भन्नु। यता समिकल चाहिँ यो चाहिँ गोठा लगाएको हो कि मोबाइल हेर्नु आएको हो कि रे? मैले त्यस्तो फोन हेर्छ है, नयाँ जर्सी होइन। मैले चाहिँ पानी पनि गाँसिसकेँ। यहाँ धाराबाट हाम्रो चाहिँ पानी गाँस्नुपर्छ, त्यो पानी ठुलो पानी गाँस्नुपर्छ। अनि यो चाहिँ कुम्हारको घर हो, तर घरमा कोही पनि हुनुहुन्न रहेछ। चाहिँ फुल यहाँबाट चाहिँ दामी देखिन्छ क्या, पर पर मान्छेको घर पनि देखिन्छ यहाँबाट चाहिँ। टक्क कस्तो राम्रो भइरहेछ आज चाहिँ घाम लागेर। कुमारले सब्जी पकाउन आँट्नु भएको? के को सब्जी हौ? यहाँ चाहिँ कोमाले चाहिँ घिरौलाको सब्जी पकाउन आँट्नु भएको रहेछ। लुगाहरू पनि धोइसकेँ अनि यहाँ सफाहरू पनि गरेँ। यो सबै उयो भइरहेको छ पुरै। अनि मैले चाहिँ लुगा चाहिँ यति धोएको छु पुरै। दसैँको लुगाहरू चाहिँ लाउँदै थुपार्दै लाउँदै थुपार्दै, अनि म चाहिँ एकैचोटि धुन्छु त्यसरी नै जहिले। अनि यहाँ चाहिँ साग पनि रोप्नु भएको छ क्या कोपाले। अनि यो सागहरू पनि मैले चाहिँ कस्तो सानो सानो छ तर यो रायो सागको पानीले सबै कुटेर कुटेर यस्तो भएको छ सागहरू चाहिँ। अनि अब यहाँ पनि उयो गर्नुपर्छ कि यो पछाडि, यो घरको पछाडि यो सबै ग्रिन हाउस हुन आँटिसक्यो पुरै झारै झार पलाएर। अनि अन्त बाख्रालाई पनि निकालिदिएको, तर बटारिएछ बाख्रा। अब म बाख्राहरू मिलाउँछु अनि खानाहरू खान्छु। यिनीहरूलाई घाँस पनि काट्नु जानुपर्ने छ, अलिकति घाँसहरू पनि यता यतै छ नि त बारी, अनि यतैबाट घाँसहरू लिनु पर्यो अलिकति। अनि अहिले चाहिँ कति धेरै इलामतिर चाहिँ अब उयो भइरहेको रहेछ क्या, पहिरोहरू जाने यता त्यता। मैले न्युजहरू चाहिँ कति देखेँ, तर हाम्रोतिर चाहिँ बाटो चाहिँ सबै उयो भएको थियो अस्ति। अनि लाइनहरू पनि हिजो म बिर्ता म अस्तिको दिनबाट लाइन पनि आएको अरे बेलुकाबाट। अनि आज अस्ति हामीले दालहरू पनि गोडेको यहाँ त देखिँदैन रहेछ हौ। अनि यो अदुवाहरू अब गोड्नुपर्ने छ। मेरो काम चाहिँ पुरै यो पानीले चाहिँ सबै कति मान्छेहरू उयो भयो क्या, कस्तो अब नरमाइलो। अब दसैँको यो ठ्याक्क टिकाको भोलिपल्टबाट माई खोला यत्रो धेरै बाढी आएको थियो माई खोला त। अनि मान्छेहरूले माछा त बोरा बोरा लिएर आएको थियो क्या हाम्रोतिर, तर हामी चाहिँ गएनौँ। अनि यो चाहिँ अस्ति हामीले गोडेको दाल हो। हामीले चाहिँ एक दिनमा यत्रो दाल उस तल त्यहाँबाट यत्रो यहाँ माथिसम्म अस्ति दाल गोडेको। अनि अहिले तर माई खोलाहरू पनि अलिक उयो भइसक्यो, अब चाहिँ घाम लाग्छ नि त। अनि अहिले चाहिँ अनि यो सबै यो देखेको यो यताको सबै खेतहरू चाहिँ पुरेको चाहिँ थिएछ, तर अहिले चाहिँ निस्क्यो। अनि ठक्क सबै गर्नै गर्यो नि पानी बाढीले त हो। भात पनि खाइसक्यौँ, अब सबै कामहरू अब काम गर्नुपर्छ। यति भन्दै मेरो भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye.